गुन्द्रुक र आलु एकदम फेभरेट हो क्या मेरो। हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel again. स्वागत छ हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु होइन। अनि आज चाहिँ थोरै थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के हो भनेर होइन। अनि सो आज चाहिँ म यसो मुकबाङ भिडियो लिएर आएको छु। अनि मसँग चाहिँ यहाँनिर खानामा चाहिँ के के छ भनेदेखि यो चाहिँ खाना भइहाल्यो। अनि त्यसपछि यहाँ छ चिप्ले भेन्डी, तिते करेला, बोडीहरू मिक्सहरू गरेर मैले बनाएको छु होइन। अनि त्यसपछि यहाँ आँपको अचार छ है, आँपको अचार छ, यस्तो मिठो छ है। अनि यहाँ छ डल्ले खोर्सानी, अलिक देखिँदैन रहेछ। अनि डल्ले खोर्सानी, अनि सलादको लागि चाहिँ मैले मुला लिएको छु। अनि त्यसपछि यहाँ छ के होला गेस गर्नुहुन्छ? गुन्द्रुक, गुन्द्रुक र आलु एकदम फेभरेट हो क्या मेरो। गुन्द्रुक र आलु चाहिँ एकदम फेभरेट मलाई है, मासुभन्दा पनि एकदम मिठो लाग्छ। अनि गुन्द्रुक सिन्की चाहिँ मेरो एकदमै फेभरेट हो। अनि यता छ पानी। अब चाहिँ म खानालाई सुरु गर्छु। तातो गुन्द्रुक, आलु, त्यसो डल्ले खोर्सानी, डल्ले खोर्सानी। एकदम दामी भएको छ। तातो छ क्या, तातो तातै मिठो हुन्छ नि त फेरि गुन्द्रुक त। आँपको अचार। पनि एकदम मिठो। आज चाहिँ मैले खाना चाहिँ हल्का ढिलै खाएको छु, अरूहरूले चाहिँ खाइसक्नुभयो। दादा, मेरो हस्बेन्ड, मेरो बाबु सबैले खाइसक्नुभयो, मै मात्रै ढिलो। अहिले 12 बजिसक्यो होला। बिहानको नास्ता 12 बजी गर्दैछु म। कस्तो दामी भएको छ क्या यो तरकारी पनि। यो चाहिँ मेरो आमा चाहिँ दिदीले भन्न नपाइकन अमिलो छ, तर यो चाहिँ आँप चाहिँ क्या, यो आँपको अचार मेरो आमा चाहिँ दिदीले झापाबाट पठाइदिनु भएको। एकदम यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिदी। आज मैले यति मिठो गरी खान पाएको छु तपाईँले पठाइदिनु भएर। अनि म यो अकबरे खुर्सानी चाहिँ खानु सक्दिनँ होला जस्तो लाग्यो क्या, एकदम पिरो छ नि त, पिरो पनि एकदम पिरो छ। यो तरकारी चाहिँ एकदम मिठो छ क्या। हजुरहरूको गुन्द्रुक र आलु चाहिँ कुन फेभरेट हो? ए सरी मतलब गुन्द्रुक सिन्की चाहिँ फेभरेट हो कि होइन, कमेन्ट गर्नु होला। मेरो चाहिँ एकदम फेभरेट हो गुन्द्रुक र आलु। साथीहरू, मैले अकबरे खुर्सानी खान सक्दिनँ होला जस्तो लाग्यो मलाई। नखाने भए किन राखे होला भन्नुहुन्छ होला, तर मैले खान सक्दिनँ जस्तो छु। खाउँ खाउँ चाहिँ लागिरहेछ। त्यो चाहिँ करेला। यति मिठो छ अचार। कस्तो अड्क्यो क्या यो अमिलो खाएपछि कोही कोही बेला मलाई चाहिँ अड्किन्छ क्या। हजुरहरूलाई त्यस्तो हुन्छ हुँदैन होइन? अनि पिरो भयो भने अड्किन्छ क्या। अनि साथीहरू, मैले अगाडिको भिडियोमा भाइसँग च्यालेन्ज गरेर चाहिँ राखेको थिएँ होइन, हजुरहरूले हेर्नु भयो भएन, हेरेर लाइक कमेन्ट सेयर चाहिँ गर्नुभयो भएन होइन, के कस्तो लाग्यो कमेन्टमा भन्नु होला। गुन्द्रुक सिन्की कस कसको फेभरेट हो त्यो पनि कमेन्ट गर्नु। म चाहिँ खाँदैछु। म खुर्सानी चाहिँ एकचोटि टेस्ट त गर्छु ल, किनभने अगाडि राखिसकेपछि त थोरै त खानु पऱ्यो नि त होइन, त्यो भएको भएर हल्का टेस्ट चाहिँ गर्छु ल। एकदम पिरो छ, खानु चाहिँ मलाई गाह्रै पर्छ।
खत्म, bye bye, tata, good bye, गया।
खुर्सानी सक्दिनँ। भने मरिनँ यार। यो सिँगा खुर्सानी खाइसक्यो भने पनि म बाँच्दिनँ होला क्या, साँच्चै भनेको। यस्तो पिरो छ। नराम्रो नसोच्नु होला साथीहरू, मैले चाहिँ खान सकिनँ है। म यसलाई मेरो खानाबाटै हटाइदिन्छु, मलाई डर लाग्यो। म मऱ्यो भने त अहिलेको अहिले तुक्को तु मऱ्यो भने के गर्नु?
Oh my God!
यो खोर्सानी खानु सकिनँ, म खाना पनि खाइसक्नु लागिसकेँ होइन। एकदम पिरो भएर न असिन पसिन, क्यामेरामा त्यस्तो धेरै देखाएको छैन, तर म असिन पसिन भइसकेँ। अब मैले भनेको थिएँ नि म खानु सक्दिनँ भनेर, र पनि अब राखिसकेको कुरो होइन, थोरै थोरै त टेस्ट गरौँ न त भनेर चाहिँ खाएको सकिनँ साथीहरू।
मिठो, एकदम मिठो छ। मैले जस्तै तपाईँहरू पनि बनाएर खानु ल, गुन्द्रुक र आलुको तरकारी ग्रेभी बनाएर। अनि यता बोडीहरूको तरकारी बनाएको थिएँ। म बोल्न पनि सकिरहेको छुइनँ क्या, यस्तो धेरै पसिना आयो। ए पसिना के हो यस्तो? बोडी आँपको अचार मिठो छ। यस्तो अमिलो छ कि यो अचार चाहिँ, मिठो क्या एकदम। अनि हजुरहरूले सोच्नुहुन्छ होला यस्तो भात खाएको मतलब अब हामी नेपाली हो होइन, भात भन्न आइहाल्छ, अन्यथा नसोचिदिनु होला। जस खानासाना खाएको चाहिँ के हालेको यस्तो छी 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 चाहिँ नभन्नु है। हजुरहरूलाई पनि यसो सेयर गर्न मन लाग्यो होइन, त्यही भएर मैले गरेँ हो। त्यस्तो चाहिँ नभनिदिनु होला कमेन्टमा,
Okay.
यस्तो खानासाना खाएको किन हालेको भन्नुहुन्छ होला, त्यस्तो नसोचिदिनु होला। बुझ्नुहुन्छ मेरो युट्युब फ्यामिलीहरू त्यस्तो हुनुहुन्न। साथीहरू यो अगाडि खोर्सानी छ नि, यसलाई नि, यो त मेरो एक नम्बरको दुश्मन बन्यो नि त आजको। यस्तो खान सक्छु म यो माउ न,
Oh my God!
म भात खान्छु बरु। अब सक्यो है, लास्ट लास्ट हो। एकदम मिठो। लु त चाटी जोडी खाइदिने होइन। ए आँपको अचार पनि अझै बाँकी छ कि। अमन भयो, टन्न खाइयो। आज चाहिँ मैले अगाडि नै भनिहालेँ के के थियो मसँग भनेर त होइन। खोर्सानी चाहिँ मेरो एक नम्बरको दुश्मन पर आजको, सकिनँ मैले यति टोक्दा टोक्दै म के भयो भनेर हजुरहरूले हेरिहाल्नुभयो भिडियोमा। अनि ए यत्रो धेरै छ, म कहाँ सक्छु त खान होइन। बरु मुला खान्छ। र साथीहरू होइन, आजको भिडियो चाहिँ यस्तै भयो। मैले खाना पनि खाइसकेँ, अनि यता गुन्द्रुकको आलुको तरकारी पनि सकियो, ग्रेभी भनौँ न, जस मैले चाहिँ झोलै बनाएको थिएँ होइन, यता पनि सकियो, पानी पनि यति छ अब। अनि आँपको अचार चाहिँ मैले खाइसकिनँ, दुइटा रह्यो। खोर्सानी त कुरै नगरौँ, खानै सकिनँ। अनि यस्तै भयो।
आजको भिडियो रोक्नु, म खाइसक्छु। खाँदै बोलेको राम्रो आउँदैन नि त ल, होइन? यसरी चबाउनु मिलेन। ल साथीहरू, मैले चाहिँ खाइसकेँ होइन। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरू हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला साथीहरू भन्दै अब आजको भिडियो चाहिँ मेरो यस्तै नै रह्यो। अनि भनिहालेँ, सो सबैजनाले लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला र लास्टसम्म हेरेर फुल वाच गरिदिनु होला भिडियोलाई होइन। अनि यति नै भन्न चाहन्छु र मेरो भिडियो के कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो र कमेन्ट पनि गर्न चाहिँ नभुल्नु होला होइन। अनि के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्दै अरू अरू भिडियो हेर्दै गर्नुहोला र हामी चाहिँ अर्को भिडियोमा भेटौँला भन्दै अहिलेको लागि चाहिँ bye bye, love you all.